यो अन्यलको परिस्थितिमा अब चाहिँ खेलकुदलाई कसरी बढाउने भन्ने विषयमा हामी सोचिरहेको छौँ र अहिले हामीले यो अन्यलतालाई चाहिँ अलिकता चाहिँ भए पनि चिर्ने हिसाबले चाहिँ प्रदेश प्रदेश स्तरीय चाहिँ कोचहरूको चाहिँ जुम मार्फत अनलाइन मिटिङहरू गरेर एउटा हामी छलफल गरिरहेछौँ। त्यस्तै अब जिल्ला फुटबल सङ्घका अध्यक्षहरूसँग पनि हामीले छलफलको क्रमहरू अगाडि बढाइरहेछौँ। अहिले हिजो अस्ति हामी 1 नम्बर प्रदेश सकाएछौँ, आज 2 नम्बर प्रदेशको अध्यक्षहरूसँग पनि कुरा गरिरहेछौँ। हामीले जिल्लाको प्रशिक्षक, जिल्लादेखि केन्द्रको प्रशिक्षकज्यूहरूलाई चाहिँ अब चाहिँ यो अन्यलको अवस्थामा पनि, कोभिडको अवस्थामा पनि कम्तीमा प्रशिक्षणहरू चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूलाई चाहिँ कार्यक्रम चाहिँ तयार गर्नको लागि चाहिँ हामीले अनुरोध गरिरहेछौँ। त्यसमा पनि राष्ट्रिय स्तरको प्रशिक्षण कसरी सञ्चालन गर्ने र जिल्ला स्तरको प्रशिक्षणहरू कसरी सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ हामी तयारी गर्दैछौँ। र अर्को कुरा किन हामी अहिले चाहिँ यो किन गर्न खोजेछौँ भन्दाखेरि यो पेन्डामिकले गर्दाखेरि मान्छेहरूको चाहिँ शारीरिक स्थिति पनि कमजोर भएको अवस्था छ, मानसिक रूपमा पनि अलिकता मनोबल चाहिँ कमजोर भएको अवस्था छ। त्यसले गर्दाखेरि यो खेलकुदको प्रशिक्षण अथवा फुटबलको प्रशिक्षणले शारीरिक रूपमा पनि बलियो तन्दुरुस्त राख्ने र मानसिक रूपले पनि तन्दुरुस्त राख्ने हिसाबले चाहिँ अहिले चाहिँ हामीले यो प्रशिक्षणको कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने तयारीमा छौँ। प्रशिक्षण अब सकेसम्म अब चाहिँ स्थानीय सरकार, स्थानीय के अरे प्रशासनले चाहिँ हामीलाई चाहिँ यदि छुट दियो खण्डमा हामी भौतिक रूपमै उपस्थिति भएर त्यो पनि हामी चाहिँ डब्लुएचओको चाहिँ गाइडलाइनलाई चाहिँ फलो गरेर र फिफाको पनि जुन मेडिकल गाइडलाइन छ त्यसलाई चाहिँ फलो गरेर चाहिँ हामी ट्रेनिङको कार्यक्रमहरू सञ्चालन गर्ने भनेर चाहिँ हामी लागेका छौँ। यदि चाहिँ भौतिक रूपमा चाहिँ के अरे असम्भव भएको खण्डमा अब चाहिँ अनलाइनबाट भए पनि वर्कआउटहरू दिएर, डेली वर्कआउटहरू दिएर खेलाडीहरूसँग चाहिँ ब्रिफिङ लिने, यताउता जुन किसिमको अनलाइनबाट चाहिँ ट्रेनिङहरू, जुन भर्चुअल ट्रेनिङहरू भए पनि सुरु गर्ने भनेर चाहिँ हामी त्यसको चाहिँ तयारी गर्दैछौँ।